अब ईश्वर पोखरेल अध्यक्षमा पराजित भएपछि के पद सिर्जना गर्ने उहाँका लागि?
त्यो प्राविधिक त्यो विधान महाधिवेशनबाट
भीमरावल त हो नि त्यस पछाडि हालत।
साङ्गठनिक संरचना पास भएर बाहिर सार्वजनिक भयो, होइन त?
आखिर त्यो वरिष्ठ उपाध्यक्ष पदले के गाह्रो गरेको थियो र त्यसलाई हटाउनै पर्ने आवश्यकता किन आयो र भन्दा ईश्वर पोखरेललाई अपमान गर्नु थियो, होइन?
अब होइन, म तपाईँलाई भनौँ,
मैले
पार्टीले आयोजना गरेको विधान महाधिवेशनबाट त्यो संरचना पास भएर गयो। पार्टीलाई चुस्त दुरुस्त र सानो संरचनाबाट लिएर अगाडि बढौँ भनेर, तर नेतृत्वलाई व्यवस्थापन त गर्न पर्यो।
एउटा वरिष्ठ त हुन्छ त पार्टीमा, हुँदैन र सिनियरिटीको हिसाबले भने।
त्यस आधारमा अब पार्टीको साङ्गठनिक संरचना जुन विधान महाधिवेशन पास भएको छ नि, त्यो साङ्गठनिक संरचना पार्टीको सङ्गठन विभागले संरचना हेरफेर गरेर अब तपाईँको चाहिँ नि पार्टीको सचिवालयको बैठकमा पेश गर्दैछ, होइन त? मलाई लाग्छ पार्टीको सचिवालयको बैठक एक दुई दिनभित्र कहिले बस्दैछ, चाहिँ उद्घाटनभन्दा अगाडि एक दिन बस्छ। त्यो सचिवालयको बैठकमा साङ्गठनिक संरचना चाहिँ सङ्गठन विभागले पेश गर्छ र वरिष्ठ उपाध्यक्ष सहितको
ए वरिष्ठ हटाएर चाहिँ त्यहाँ एउटा पासो थाप्या हो त्यसो भए महाधिवेशन, त्यो विधान महाधिवेशनबाट त्यहाँ एउटा नयाँ पद सिर्जना गरेर कतै लड्डु खुवाउन सकिन्छ कि भन्ने हो।
वरिष्ठ उपाध्यक्ष होइन, यसलाई चाहिँ नि पासो थापेर मान्छेलाई चाहिँ नि तर्साउन खोजेको जस्तो पनि होइन।
तर होइन, पोलिटिक्स चाहिँ चल्छ यसरी भन्छन् क्या धेरैले, यो चाहिँ हुनसक्छ।
वरिष्ठ काटेर कसैलाई तर्साउन खोजे पनि होइन, अथवा थपेर फेरि कन्भिन्स गर्न खोजे पनि होइन।